सो हेलो एभ्रिवान, हाइवेबाट आइपुगेको छौँ है। राइडरले हामीलाई छोडिराखेर कता गयो गयो यार, यदि भयो त। अहिलेसम्म चाहिँ बवालै छ है। हेरौँ त कोइन्सिडेन्स क्या अब। आमामा मार।
I know bread. Marvin Devine.
So hello everyone, it's me MRZ Vlogs है। Once again welcome back to my channel. And आज चाहिँ हामी कहाँ जाने भने है, तारेभिर कि के अरे, के पऱ्यो हाम्रो जाने ठाउँ तारेभिर है, तारेभिरसम्म जाने हो। सो साथीहरूलाई एकछिन पर्खिरहेको हो हामी चाहिँ अहिले। सो राइट गाइज है, फाइनली हामीलाई चाहिँ हाम्रो साथीहरू आएर एक घन्टा कुराए अनि बल्ल बल्ल आइपुगे र हामी जाँदैछौँ। केही छैन गाइज, तर ढिलो चाहिँ अति ढिलो गरिदियो क्या, एक घन्टा कुराउनु भनेको यहाँ आउँदा। It's not a joke man. आज चाहिँ हामीसँग चाहिँ होइन लेडी राइडर पनि हुनुहुन्छ क्या, दिपा तामाङ हुनुहुन्छ है लेडी राइडर चाहिँ। अहिले देखाइदिन्छु, उहाँ अगाडि जाँदै हुनुहुन्छ। सो फाइनली हामी चाहिँ हाइवे आइपुग्यौँ है त। अब चाहिँ गाइज हाइवेबाट आइपुगेको छौँ है। अनि आज चाहिँ हामी अलिक काठमाडौँबाट चाहिँ अलिकति आउटसाइड हो क्या, अलिकति टाढा भनौँ न, अलिक माथि, त्यहाँ जाने भन्ने प्लान भयो। सो गइदिइरहेको छौँ, हेरौँ आजको भ्लग कस्तो हुन्छ है त गाइज। सो काठमाडौँमा चाहिँ अति नै भिड हुन्छ है, यो जाम चाहिँ अब यसरी चाहिँ छिर्न सकेन भने चाहिँ होइन एकैछिनमा जाम ओभर लाग्छ क्या। सो अलिकति हेर्दै हेर्दै गर्नु, ओभरट्याक त डेन्जर दियो त दिदीले त, आमामा के हो म्यान, बवाल देखाइदियो त। सो तारेभिर भने चाहिँ अब चलेकै ठाउँ रहेछ क्या, प्रायः त्यहाँ चाहिँ गुराँसहरू पनि पाउँदो रहेछ। अनि टन्नै काठमाडौँ भ्यालीबाट चाहिँ मान्छेहरू जाँदो रहेछ क्या त्यता डुल्नको लागि। सो गाइज हामी पनि गइसकेको छ है, तर रङ साइडबाट ओभरट्याक गरेको र झन्डै किच्यायो। ओ my gosh, ओहो ओभरट्याक कस्तै हानिदिएको यार। है म चाहिँ है यता काठमाडौँ आएपछि भ्लगहरू कन्टिन्यू तरिकाले लाउन पाएको छैन, त्यही भएर चाहिँ त्यसको लागि सरी है गाइज। अनि के भने है, एडिटै गर्नु पाएको छैन, ल्यापटपै नल्याइ आएपछि अलिकति भ्लगहरू चाहिँ कन्टिन्यू तरिकाले तपाईँलाई दिन सकिरहेको छैन, that's for sorry guys. So हामी चाहिँ जाने भनेको ऊ त्यो डाँडा यतापट्टि हो क्या, यो साइड हो क्या, यो साइड ऊ त्यो डाँडातिर जाने अरे है। सो हेरौँ अब। अनि त्यो चाहिँ नेसनल पार्क थियो भने चाहिँ है, नेसनल पार्क थियो भने चाहिँ ऊ हामीलाई चाहिँ ड्रोनको अब उडाउन चाहिँ दिँदैन अरे। यदि अब नेसनल पार्क परेन भने चाहिँ ड्रोन सुट पनि हान्छु म है। सो गाइज हामीलाई चाहिँ गाइड गर्ने दिदी चाहिँ अगाडि गइदिएर हामी चाहिँ अलमल्ल पऱ्यो, बाटो कन्फ्युज भयो है, सोध्दै सोध्दै गइरहेछौँ। केही छैन, लेडी राइडरले हामीलाई छोडिराखेर कता गयो गयो यार, यदि भयो त बवाल बताएर गएको थियो, कता गयो गयो। सो हामी अलपत्र परियो गाइज। अब जे पल्ला पल्ला भनेर यही बाटो गएको छौँ, कतिसम्म पुग्छौँ हेरौँ न, भेट भइहाल्छ होला नि त, त्यति साह्रै हराउनु त हराइँदैन होला नि त यार। जाने भनेको डेस्टिनेसन चाहिँ उ त्यो माथि डाँडा हो गाइज। जाउँ आउन, ए कता हिँडेको? सो लिन आउँदै रहेछ भाइ चाहिँ हामीलाई होइन, टोटल्ली राम्रै रहेछ है जानको लागि। अहिलेसम्म चाहिँ बवालै छ है, हेरौँ बिचमा अपलोड आउने हो कि होइन, तर अपलोड छैन भन्ने कुरा सुनेको थिएँ। सो मजाले आउन सकिँदो रहेछ गाइज बाइकमा पनि। यहाँ पर्खिरहनु रहेछ नि त होइन। ए तेरो कता हिँड्नु भएको होइन?
क्लास छैन के हो तपाईँको?
हामी त हराइहाल्यौँ त एकछिन त। सो गाइज यहाँबाट त सिधै उकालो रहेछ है, उकालो उकालो हुँदै जाँदै रहेछौँ हामी। आमामामा यार कर्नरिङ त ओपी छ त। धुलो आयो गाइज, बिस्तारै बिस्तारै कत्रो स्पिडको हेरेको न, बवाल छैन गाइज भ्यू। काठमाडौँ तल देख्न थाल्यो गाइज। ब्याक सर्न नपाए है, पछाडि सर्यो भने त मार त हामीलाई त।
चाहिँ शीतलो शीतलो आयो है ठाउँ चाहिँ, खतरा रहेछ यार बाटो, खतरा ओपी नै छ खतरा। ठाडो बाटो चाहिँ है अति नै दामी रहेछ क्या। ल बबाल सल्लाह सल्लाह रहेछ नि त यहाँबाट उता। बबाल रहेछ यार बबाल, देख्न सक्नुहुन्छ गाइज, बबाल छ नि जङ्गल है। तिनजना शुद्ध आउँदो रहेछ क्या। ए बबाल छ त हौ। सल्लाहका रुख रे। अब चाहिँ अपरोड रहेछ है गाइज, अब अफरोड रहेछ है टोटली। ल है ल है ल है ल है, बबाल मजा। डट बाइक चाहिँ हुनुपर्ने क्या यस्तोमा, आमामा है। सही छ सही छ, बबाल बबाल मजा भइरहेछ गाइज। अगाडिबाट गाडी आयो भने फेरि गिद्दी हुन्छ। अलिक पर पर है, अलिक डिफ्रेन्टमा कुदाउनु पर्छ यार। न अलिक फरक फरक कुदाएन भने त गिद्दी हुन्छ नि त होइन, एकै ठाउँमा त नि एक्सिडेन्ट हुन्छ त यार साथी साथी नै। ओ ओ ओ लेडी राइडर, लेडी राइडर, बबाल बबाल। आमामा यार, धेरै पछि अलिकति स्क्वाडमा हान्ने है राइड, नत्र सोलो राइड मात्र हुन्थ्यो है जहिले। आज चाहिँ स्क्वाडमा छ है हामीसँग, फर्स्ट टाइम नै हो लेडी राइडर पनि होइन मसँग चाहिँ। आउनु आउनु आउनु, आयो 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 पो त अझ के काम। एच एच बबाल बबाल। ओ बाइकले तान्नु छोड्यो त मेरो त। लास्टै उकालो रहेछ नि त उकालोमा है। आउँदा चाहिँ फेरि बड ओह्रालो हुने भयो। यस बबाल चलाउँदो रहेछ यार। धेरै हाइटमा आइसकेको रहेछौँ। काठमाडौँ त तल देख्दो रहेछ क्या अब। यतातिर लाली गुराँसहरू पनि पाउँदो रहेछ, देख्न सक्नुहुन्छ गाइस। लाली गुराँस बबाल बोकेर आएछ त्यति धेरै। ओइ झन्डै ठोक्यो। बबाल छ बबाल छ। वेदर पनि यता चाहिँ बबाल रहेछ यार। आमामा बबाल खुलेको रहेछ, निलो निलो आकाश छ है। ल यस्तो दिन हुन्छ भनेर मैले सोचेको थिएन क्या, कस्तो अनएक्सपेक्टेड खालको भइदियो क्या, कस्तो कोइन्सिडेन्स क्या अब। आमामा। सो गाइज हामी चाहिँ यहाँ एकछिन बस्ने हो क्या हो। कस्तो लाग्यो अरे तपाईँलाई राइड चाहिँ? फर्स्ट टाइम राइड अरे यो यस्तो बाटोमा। ठिक छ त। चाहिँ अहिले चाहिँ फेरि त्यहाँबाट पनि अलि माथि गुम्बा हेर्न जाने अरे, त्यही भएर त्यहाँसम्मको लागि चाहिँ फेरि निक्लिसकेको छौँ। अन्त त्यहीँबाट चाहिँ बाइक पार्किङ गरेर हामी चाहिँ अरू ठाउँ कतै घुम्न जाने प्लान गर्दै थियौँ, तर त्यो चाहिँ अब त्यहाँ जाँदा त्यो अलिकति त्यो ठिक भएन क्या। बाइक पार्किङ गरेर कता हिँड्दै जाने है, बरु गुम्बा जाउँ न, यहाँ गुम्बासम्म बाइकमै बरु भन्ने भयो। सो हामी चाहिँ लाग्दैछौँ गाइज। मेरो माइकमा प्रब्लम आइरहेछ यार, के भएको है म बुझिरहेको छैन क्या। अस्ति पनि त्यस्तै भयो एकचोटि, मैले इन्ट्रोमा जुन अगाडिको भ्लगमै होइन मैले बनाएको थिएँ, बनाउँदै गएको, ल माइकमा त साउन्डै आउँदैन। अनि भएर अर्को क्लिपमा चाहिँ फेरि प्ले गर्छु, त्यो क्लिपमा त आइरहेछ भने साउन्ड, अचम्म लाग्यो भने। लिना रेस्टुरेन्ट होमस्टेहरू पनि टन्ने रहेछ है। बाटो चाहिँ वान वे मात्रै रहेछ है। सो यहाँ बनाउँदै रहेछ क्या बाटो, अब बनाइसकेपछि बबाल हुने रहेछ है। र एकदम जोगिएर बिस्तारै सानो वेबाट लानु पर्दछ यहाँ चाहिँ, बनाउँदै रहेछ। यो स्पिड छिटै हुन्छ क्या मेरो विचारमा है। ओ सेट, धुलो त राम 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 गाइज, धुलो त ओप्पी खाने भयो यो त गाइज, ओभरै धुलो आयो उडिरहेछ आज।
हावा बबाल चलिरहेछ यस्तोमा त ड्रोनहरू पनि फेरि विन्डले गर्दा विन्ड वार्निङ आएको आएको गर्छ र राम्रो उनी हुँदैन क्या, सर्ट नै लिनु पाइँदैन, ड्रोनै उड्दैन क्या। ब्याक टु होम भन्छ। सो गाउँहरू बबाल बबाल रहेछ परतिर चाहिँ। सानो बाइकले नतान्ने ठाडो उकालो रहेछ नि त यार, त्यही भएर रहेछ त। अब चाहिँ है धेरै छैन रहेछ आइपुग्न, गर्मीले ओभर पसिनै पसिना भयो यार म। त्यही त होइन क्या, त्यसरी झन् पछाडि बस्यो भने झन् गरम हुँदो रहेछ कि, तान्नै सक्दैन। आमामा के हो बाटो त, नन स्टप एक गियरमा त कामै छैन त यार। ए फाइनली हामीले चाहिँ के अरे गुराँस भेट्यो गाइज, गुराँस देख्न सक्नुहुन्छ गुराँस। अब कस्तो ऐसै फल्दो रहेछ है यत्रो त, मैले नै कोपिला पो रहेछ तर सेतो खाले होला भनेको त। ल गुराँस टिप्न जानुभएको छ हाम्रो लेडी राइडर दिपा के अरे तामाङ है, लड्न चाहिँ नपाए होइन, त्यही हो लिएर आउन सफल। खतरा हो नि, बाइक पनि ओभरै कुदाउँछ अनि ग्रास पनि टिपेर होइन। आमा।
चलायो भने बाइकमा भरे जाँदा मेरो के हालत हुने थाहा छैन।
सो गाइज यहाँ चाहिँ सैनिक इलाकाहरू रहेछ है, आर्मीहरू बस्दो रहेछ। सो यहाँबाट उता चाहिँ बाइक लान दिन्छ कि दिँदैन भन्ने कुरो भइरहेछ, हेरौँ दिन्छ होला मेरो विचारमा त, किन नदिने र होइन। पुरै काँडै काँडा छ त यार, चेक पोस्ट रहेछ नि त गाइज। सो गाइज यहाँबाट उता जान चाहिँ तलैबाट पर्मिट काटेर आउनु पर्दो रहेछ है, हामी चाहिँ पर्मिट नकाटी आएकोले अब जान पाएन। सो नेक्स्ट टाइम हामी जान्छौँ। ल जाउँ, फर्क्यौँ, ब्याक भयौँ। अब भित्र जान अब हामीसँग टिकट थिएन नि त, पर्मिट थिएन। सो हामी चाहिँ पर्मिट चाहिँदो रहेछ, थाहा भएन। सो ब्याक भएको छौँ गाइज, अब यतै कतै अब हामी रमाइलो गर्छौँ अनि ब्याक हुन्छौँ है त गाइज। सो काठमाडौँ चाहिँ बवाल देख्दैछ यहाँबाट गाइज, आमामाम यार। सो गुराँस पनि हल्का हल्का टिप्यो, जान नपाएर अलिक खल्लो नै भयो भनौँ न। त्यहाँबाट उता चाहिँ मेन ठाउँ जान खोजेको ठाउँ चाहिँ जान पाइएन। सो हल्का खल्ला त भयो होइन गाइज है। सो गाइज यहाँ चाहिँ बबाल जङ्गल रहेछ है, त्यो जङ्गल राइड हानिदिउँ न त्यसो सानो खालको है, बबाल छ नि त होइन। आमामा यस, ओइ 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 कसरी कसले यो के गरिदियो, आमामा झन्डै ठोक्यो। बवाल रहेछ यार जङ्गल चाहिँ, दामी छ दामी छ दामी छ गाइज। जम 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 जम, ए सही हो सही हो, बवाल छ जङ्गल राइड। यहाँबाट उता छैन बाटो, यहाँबाट बाटो चाहिँ रहेन गाइज। सो यताबाट चाहिँ यस्तो घुमाएर गाइज आयो। सो गाइज अब चाहिँ हामी ब्याक हुने लागिरहेछौँ है। अब चाहिँ रमाइलो पनि गरियो, ड्रोन पनि उडायो यो ठाउँमा। सो अलिअलि लडियो पनि।
ड्रोन दुई तिनचोटि हराइदिएर टेन्सनको सीमै थिएन है। आमा, तर बबाल खुसी आउने क्या, ड्रोन बल्ल भेटियो, ड्रोन पनि भेट्न सफल भइयो गाइज। सो हामी चाहिँ आउनु जाने ठाउँ चाहिँ उता हो है, ऊ त्यता बस्छौँ हामी चाहिँ। आजको राइड एकदमै बबाल भयो है। सो तपाईँहरूलाई कस्तो लाग्यो गाइज है, कमेन्ट गरिदिनु होला होइन। आफ्नो आफ्नो फिडब्याक हुन्छ नि त, यो मिलेन त्यो मिलेन यस्तो दिनु होला होइन। सो अझै दामी दामी भ्लगहरू ल्याउने छु आउँदो दिनहरूमा पनि, हेर्दै गरिदिनु होला है भ्लगहरू, माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला। Hope guys enjoy this video है। See you next vlog, bye guys.